एमसिसी अरूको हितमा गरेको होइन, त्यो नेपालकै हितमा चाहिँ गरिएको भन्ने कुरा यहाँ धेरै पटक संसदमा छलफल भइसकेको छ। भारतलाई नदिने नदिने प्रधानमन्त्री कुर्सीमा बस्न नपाउने भन्ने कुरा होइन। म अहिले यति भन्छु, यो सही होइन। सरकारको तर्फबाट सङ्घीय संसदमा पेश भएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट वक्तव्यमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयसँग सम्बन्धित विषयमा मान्य सदस्यज्यूहरूको महत्त्वपूर्ण चासो, जिज्ञासा एवं सल्लाह सुझावको लागि हार्दिक कृतज्ञतासहित आभार व्यक्त गर्न चाहन्छु। मन्त्रालयले आगामी आर्थिक वर्षमा प्रस्ताव गरेका कार्यक्रमहरूमा मान्यज्यूहरूको चिन्ता, चासो, टिप्पणी, भावना, जिज्ञासा जे व्यक्त भएका छन् त्यसको सम्मान गर्दै ती विषयहरूकै बारेमा केही कुरा राख्न उपस्थित भएको छु। मन्त्रालयले आर्थिक वर्ष 81-82 को कार्यक्रमका लागि प्रस्तावित कुल रु 87 अर्ब 56 करोड 67 लाख बजेटमध्ये ऊर्जातर्फ रु 53 अर्ब 85 करोड 79 लाख र जलस्रोत तथा सिँचाइतर्फ रु 33 अर्ब 70 करोड 87 लाख विनियोजन प्रस्ताव रहेको छ। आर्थिक वर्ष 81-82 को लागि यस मन्त्रालयसँग सम्बन्धित नेपाल सरकारको नीति तथा कार्यक्रम र बजेट वक्तव्यमा समावेश भएका विषयहरूको प्रभावकारी कार्यान्वयनका लागि विस्तृत कार्ययोजना बनाई कार्यान्वयन गर्ने र सोही अनुसार नियमित अनुगमन गरिने बेहोरा समेत म अनुरोध गर्न चाहन्छु। देशमा हालसम्म विद्युत उत्पादनको जडित क्षमता 3230 मेगावाट पुगेको र करिब 98% जनतामा विद्युतको पहुँच पुगेको अवस्था छ। आगामी वर्षभित्र सबै नेपाली जनतामा भरपर्दो र गुणस्तरीय विद्युत सेवा पुर्याउने लक्ष्यसहित कार्यक्रम प्रस्तावित गरिएको छ। नेपालमा उत्पादित विद्युत नेपालमै खपत गर्नुपर्छ भन्ने धेरै मान्यज्यूहरूको भनाइ पनि रहेको छ र यसमा जोड पनि रहेको छ। म यसको सम्मान गर्न चाहन्छु र यो सही कुरा पनि हो। हामीले पहिलो प्राथमिकता देशभित्रै हाम्रो उत्पादित विद्युतको खपत गर्ने कुरा र खर्च गर्ने कुरा हाम्रो पहिलो प्राथमिकता हुनै पर्दछ र हाम्रो मुख्य ध्यान त्यसमा केन्द्रित हुनै पर्दछ। सरकारले विद्युत खपत कार्य त्यसकारण सरकारले विद्युत खपत कार्ययोजना बनाई कार्यान्वयनमा समेत लगिरहेको छ। हाल प्रति व्यक्ति वार्षिक विद्युत खपत करिब 400 युनिट रहेकोमा आगामी वर्ष हामीले 450देखि 500को बिचमा पुर्याउने हाम्रो लक्ष्य रहेको छ। विद्युतको माग समय, दिन, मौसम र सिजन अनुसार कम बेसी हुने गर्दछ र सामान्यतः सुक्खायाममा र वर्षायाममा विद्युतको उत्पादनको अनुपात 3 गुणा 4 गुणा फरक रहने गरेको छ। हाम्रो उपभोगको अवस्था अथवा खपतको स्थिति 12 महिना उस्तै प्रकृतिको, तर उत्पादनको प्रकृति चाहिँ वर्षायाममा सुक्खायामको भन्दा 3देखि 4 गुणा बढी हुने भएको कारणले अब वर्षायाममा हामीसँग आवश्यकताभन्दा अलि बढी उपलब्ध हुने, उत्पादन हुने र त्यो सरप्लस पनि रहने, बचत पनि हुन जाने, सुक्खायाममा नपुग हुने स्थिति अहिलेसम्म रहँदै आएको छ। र सुक्खायाममा त्यसकारण हामीले छिमेकी मुलुकबाट आयात गर्ने, वर्षायाममा हामीले निर्यात गर्ने यो स्थिति रहँदै आएको छ। र गत वर्षसम्म यो स्थितिमा हामीले निर्यात गर्ने भन्दा आयात गर्ने मात्रा अलि बढी थियो। यो वर्ष आयात गर्ने भन्दा निर्यात गर्ने मात्रा बढी हुने हामीले विश्वास लिएका छौँ। यद्यपि यसको यो महिनाको अन्तसम्ममा यसको सबै चाहिँ तथ्याङ्क प्राप्त उपलब्ध हुन्छ र यो महिनाको अन्त्यसम्ममा यो बेला हामी नेट एक्सपोर्टर हुन्छौँ। यो हाम्रो चाहनाको विषय मात्र नभएर यो हाम्रो बाध्यता जस्तो पनि बन्न पुगिराखेको छ। त्यसैले हाम्रो सरकारको योजना भनेको आन्तरिक खपतमा नै मुख्य रूपमा जोड दिने हो, हामीले सरप्लस मात्र दिने गरिराखेका छौँ। यो निर्यातको कुरा पनि यो हो र कतिपय अवस्थामा यो कुरा साँचो हो, कतिपय वर्षा महिनाभित्रमा पनि, वर्षायाममा पनि कतिपय अवस्थामा पूर्वाधारहरू र वितरण प्रणाली सुव्यवस्थित हुन नसक्दाको अवस्थामा कुनै ठाउँमा हामीले इम्पोर्ट गरेर आपूर्ति गर्ने र कतिपय ठाउँमा फेरि बढी भएको चाहिँ निर्यात गर्ने परिस्थिति पनि रहेको छ र यसको व्यवस्थापकीय काम चाहिँ हामी यो ढङ्गले गर्दै पनि आइराखेका छौँ। अब यदि आवश्यकता अनुसार विद्युत आपूर्ति हुन नसक्ने स्थिति उत्पन्न, विद्युत यदि आवश्यकता अनुसार विद्युत निर्यात र आयात नगर्ने हो भने वर्षातमा उत्पादित विद्युत बढी भएर खेर जाने र हिउँदमा विद्युत आपूर्ति हुन नसक्ने स्थिति उत्पन्न हुन्छ। विद्युत मागको प्रक्षेपण, भौगोलिक सन्तुलन, ऊर्जा सुरक्षा लगायतका विषयलाई मध्यनजर गर्दै आगामी 12 वर्षमा कुल विद्युत उत्पादन क्षमतालाई 28,500 मेगावाट पुर्याउने र सो अनुसारको प्रसारण तथा वितरण प्रणालीको क्षमता अभिवृद्धि गर्ने लक्ष्यसहितको ऊर्जा विकास मार्गचित्र तथा कार्ययोजना 2080 कार्यान्वयनमा लगिएको छ। उत्पादन, प्रसारण, निर्माण, वितरण प्रणालीमा सुधार र विस्तार, आन्तरिक खपत वृद्धि, बचत, विद्युत निर्यात व्यापारको एकीकृत रोडम्याप र कार्ययोजना नै हाम्रो ऊर्जा विकासको मार्गचित्र र कार्ययोजना हो। त्यसको लागि आवश्यक थप संस्थागत र अन्य नीतिगत एवं कानुनी सुधारको बारेमा पनि त्यहाँ कार्ययोजनामा समावेश गरिएको छ र हामीले त्यसलाई पनि कार्यान्वयनमा लगिरहेका छौँ। त्यो अनुसार 10 मेगावाटसम्मका आयोजनाहरूले पिपिए गर्दा त्यो प्रक्रियामा रहनु नपर्ने र सिधै पिपिए गर्न सक्ने लगायतका 25% अब Q40को कुराहरू छ। त्यसपछि गएर 25% सम्म क्षमता अभिवृद्धि गर्दाखेरि गर्न सकिने लगायतका कामहरू पनि हामी नीतिगत क्षेत्रमा केही सुधारका कुराहरू गरिराखेका छौँ। निजी क्षेत्रलाई कानुनी व्यवस्थासहित विद्युत व्यापारमा संलग्न गराउने कानुनी व्यवस्था सरकारले लिएको छ र सायद नेपालको सन्दर्भमा पब्लिक प्राइभेट पार्टनरसिप, सार्वजनिक निजी साझेदारीको सबैभन्दा राम्रो प्रयोग ऊर्जा क्षेत्रमा नै भइराखेको छ। ऊर्जा क्षेत्रमा सरकारी र सार्वजनिक निजी क्षेत्रको साझेदारीको सरकारको नीति, राज्यको नीतिको व्यवस्थित एउटा कार्यान्वयन यो ऊर्जा क्षेत्रमा भइराखेको हामीले महसुस गर्दछौँ र आगामी दिनमा पनि यसलाई अझ व्यवस्थित गरेर लैजाने कुरा छ र निजी क्षेत्रको सहभागितालाई अझ वृद्धि गर्ने ढङ्गले पनि यसबारेमा थप ध्यान दिइएको छ। र आगामी आबमा हामीले कुल विद्युत उत्पादन हाम्रो क्षमता 4500 मेगावाट पुर्याउने हाम्रो लक्ष्य रहेको छ। सायद यो जलविद्युतको अलावा एनर्जी मिक्सको दृष्टिले हेर्दा हामी सोलर लगायतका अन्य वायु ऊर्जाको बारेमा पनि काम गरिराखेका छौँ र अहिले भर्खरै हामी 800 मेगावाट सोलर को उत्पादनको निम्ति पिपिएको काम को लागि गर्नको लागि अब बिडिङ पनि भएको छ। प्रतिस्पर्धात्मक ढङ्गले नै हामी त्यो पिपिएलाई अगाडि बढाउँदैछौँ। यो एउटा नयाँ प्रयोग पनि हुनेछ हाम्रो निम्ति। विद्युत खरिद सम्झौता भई निर्माणको विभिन्न चरणमा रहेका करिब 4900 मेगावाट क्षमताका आयोजनाहरू अहिले निर्माणाधीन अवस्थामा छन्। त्यसै गरी अध्ययन सम्पन्न भई करिब 10,000 मेगावाट क्षमताका विद्युत आयोजना विद्युत खरिद सम्झौताको प्रक्रियामा रहेका छन्। वितरण तथा प्रसारण लाइन निर्माण तथा विस्तारको कार्य भइरहेको छ। हालसम्म प्रसारण लाइन 666 केबी र सोभन्दा माथिका करिब 6212 किलोमिटर र वितरण लाइन 33 केबीको करिब 7751 किलोमिटर बनिसकेको अवस्था छ। आन्तरिक तथा अन्तर्देशीय प्रसारण लाइन र वितरण लाइन सुधार तथा विस्तारका लागि रु 31 अर्ब 19 करोड आगामी आबको लागि विनियोजन गरिएको छ। साथै प्रसारण लाइनबाट प्रभावितलाई यथोचित मुआब्जा तथा क्षतिपूर्तिसहित लाभका अवसरहरूमा संलग्न गराउन आवश्यक प्रबन्ध गरिनेछ। अन्तर्देशीय विद्युत व्यापारका लागि हामीलाई उच्च भोल्टेजका प्रसारण लाइनहरूको जरुरी छ। ढल्केबर मुजफ्फरपुर प्रसारण लाइन सञ्चालनमा रहेको र सोर लाइन विद्युत आयात तथा निर्यातमा उपयोग भइरहेको छ। न्यू बुटवल, गोरखपुर, इनरुवा, पूर्णिया र दोदोधारा बरेली 400 केबीका प्रसारण लाइनहरूको निर्माण पूर्वका तयारी भइरहेको छ। औद्योगिक ग्राहकहरूलाई गुणस्तरीय विद्युत आपूर्तिको लागि 132 केबी तथा 33 केबी सब स्टेसन र प्रसारण लाइन संरचना विस्तार एवं स्तरोन्नति कार्य भइरहेको छ। चुहावट र विद्युतीय दुर्घटना कम गर्न संवेदनशील क्षेत्रमा नाङ्गो तारलाई कभर्ड कन्डक्टर र एबिसी केबलबाट प्रतिस्थापन गर्ने काम भइरहेको छ। ऊर्जा सुरक्षाको दृष्टिकोणले जलाशययुक्त आयोजनाको निर्माण गर्न आवश्यक छ। त्यसका लागि रणनैतिक महत्त्व रहेको पश्चिम सेती जलविद्युत परियोजना, सेती रिभर 6, तल्लो अरुण लगायतका जलविद्युत आयोजनाहरूको परियोजना विकास सम्झौता PDA अनुरूप निर्माण कार्य अघि बढाइएको छ। प्रादेशिक सन्तुलन, रोजगारी सिर्जना एवं विद्युत सुरक्षालाई ध्यान दिई तिनै तहको सहलगानीमा तथा सुखायामको विद्युत माग सम्बोधन गर्न जनताको जलविद्युत कार्यक्रम अन्तर्गत 1063 मेगावाटको माथिल्लो अरुण, 106 मेगावाटको जगदुल्ला, 100 मेगावाटको तामाकोशी पाँचौँ, 42 मेगावाटको मोदी ए र 210 मेगावाटको चैनपुर सेती जलविद्युत आयोजनाको निर्माण कार्य सुरु हुने क्रममा रहेका छन्। साथै 670 मेगावाट क्षमताको दुधकोशी जलाशययुक्त जलविद्युत आयोजना, 417 मेगावाट क्षमताको नलसिंगार जलाशययुक्त आयोजना निर्माण कार्य अगाडि बढाइनेछ। 280 मेगावाट क्षमताको नौमुरी बहुद्देशीय आयोजनाको पूर्व तयारीका कार्यहरू भएको छ। यहाँ मान्यज्यूहरूले भने यहाँ राख्नुभएको थियो, दुधकोशी जलाशययुक्त आयोजनाको निम्ति अब त्यहाँको जग्गा प्राप्तिको लागि मुआब्जाको निम्ति बजेटको विनियोजनको बारेमा यहाँ चिन्ता व्यक्त पनि गरिराख्नु भएको थियो। म विश्वास दिलाउन चाहन्छु मान्यज्यूहरूलाई, हामी योको व्यवस्थापनमा हामी लागिरहेका छौँ र यो व्यवस्थापन हुन्छ, म यो विश्वास दिलाउन चाहन्छु। त्यसै गरी बुढीगण्डकी जलाशययुक्त आयोजनाहरू निर्माणका बारेमा के मान्यज्यूहरूका महत्त्वपूर्ण सुझावहरू पनि प्राप्त भएका थिए। बुढीगण्डकी जलाशययुक्त आयोजनाको सन्दर्भमा 1200 मेगावाटको बुढीगण्डकी जलविद्युत आयोजनालाई अघि बढाउन डुबान क्षेत्रमा पर्ने 58,153 रोपनी जग्गामध्ये हालसम्म कुल 49,095 रोपनी जग्गा प्राप्त गरिसकिएको र घरगोठ लगायत भौतिक संरचनाहरूको क्षतिपूर्ति समेत वितरण भएको छ। यस आयोजनाको कार्यान्वयनलाई अघि बढाउन ऊर्जा मन्त्रालयको 50% र अर्थ मन्त्रालयको 30% र नेपाल विद्युत प्राधिकरणको 20% लगानी रहने गरी बुढीगण्डकी जलविद्युत कम्पनी लिमिटेड स्थापना भइसकेको छ। उक्त आयोजनाको लगानी मोडालिटी समेत तय भइसकेको छ। आयोजनाको विस्तृत प्रतिवेदन डिटेल प्रोजेक्ट रिपोर्ट DPR र वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन EIA समेत स्वीकृत भइसकेको छ।
आयोजनाको कार्यान्वयनको लागि आवश्यक पर्ने बजेट अभाव हुन नदिन नेपाल सरकारले इन्धनमा लगाएको पूर्वाधार शुल्क समेत उपयोग हुने गरी आवश्यक बजेट व्यवस्थापन गरिनेछ। मान्यज्यूले यस सन्दर्भमा डायस्पोरा लगायतको सहभागितामा डायस्पोरालाई समेत सहभागी गराएर बुढीगण्डकी जलविद्युत आयोजना अगाडि बढाउनको लागि दिनुभएका सुझावहरू र यो मननीय पनि छ। यस विषयमा हामीले आवश्यक ध्यान दिइरहेका छौँ। वैदेशिक रोजगारमा रहेका व्यक्तिको समेत लगानीमा 70.3 मेगावाट क्षमताको सिम्बुवा खोला तथा 77.5 मेगावाट क्षमताको घुन्सा खोला जलविद्युत आयोजनाहरूको निर्माण कार्य सुरु गरिनेछ। साथै यहाँ मान्यज्यूहरूले तमोर जलाशययुक्त आयोजनाको बारेमा पनि कुरा उठाउनु भएको थियो। तमोर जलाशययुक्त जलविद्युत आयोजना विकाससँग सम्बन्धित कार्यहरू लगानी बोर्डबाट आवश्यक प्रक्रिया अगाडि बढाइएको छ। विद्युतको आन्तरिक खपत बढाउन औद्योगिकरण, यातायात, कृषि विद्युतीकरण, खानेपानी, विद्युतीय सामग्रीको प्रयोग गरी उज्यालो भविष्यको लागि ऊर्जाको प्रयोग भन्ने नीतिका साथ गुणस्तरीय विद्युत सेवा उपलब्ध गराउन सबस्टेसन, प्रसारण एवं वितरण लाइन निर्माण तथा स्तरोन्नतिमा विशेष प्राथमिकता दिइएको छ। राष्ट्रिय प्रसारण लाइन नपुगेका दुर्गम क्षेत्रका घरधुरीमा लघु तथा साना जलविद्युत र सौर्य तथा वायु जस्ता नवीकरणीय ऊर्जा प्रविधिको विस्तार कार्य भइरहेको छ। सन् 2045 भित्र खुद शून्य कार्बन उत्सर्जनको लक्ष्य हासिल गर्न परम्परागत ऊर्जा एवं आयातित इन्धनलाई निरुत्साहित गरिएको छ। हरित ऊर्जा उपयोग र प्रवर्धनलाई जोड दिई बायोग्यास, बायोडिजल, इथानोल, सौर्य ऊर्जा, विद्युतीय चुलो, सुधारिएको चुलो लगायतका स्वच्छ एवं किफायती प्रविधिको प्रवर्धन गरी स्वच्छ ऊर्जा प्रविधिको प्रयोगलाई प्रोत्साहन गरिनेछ। निर्माणाधीन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रसारण लाइन आयोजनाहरूको निर्माण कार्यलाई सहज रूपमा अगाडि बढाउन प्रसारण लाइनको मार्गाधिकार क्षेत्र राइट अफ वेका लागि आवश्यक जग्गाको छुट्टै कित्ता कायम गरी जग्गा धनीलाई विद्युत आयोजनाबाट प्रभावित नागरिक सरह सेयर प्रदान गरिनेछ। उत्पादन, प्रसारण र वितरणको कार्यलाई थप व्यवस्थित एवं प्रभावकारी बनाउन नेपाल विद्युत प्राधिकरणको पुनर्संरचना गरिनेछ। डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको विद्युत महसुलको विवाद निरूपणको लागि आवश्यक प्रक्रिया अगाडि बढेको छ। सम्माननीय सभामुख महोदय, मान्यज्यूहरू, देशमा उपलब्ध जलस्रोतको बहुआयामिक उपयोग गरी, अब मैले सिँचाइतर्फ अलिकति कुरा राख्न गइरहेको छु। सिँचाइ तथा जलस्रोत, देशमा उपलब्ध जलस्रोतको बहुआयामिक उपयोग गरी कृषियोग्य भूमिमा वर्षैभरि दिगो एवं भरपर्दो सिँचाइ सुविधा विस्तार गर्न चालु आर्थिक वर्षको सिँचाइतर्फको बजेट निर्माण गरिएको छ। जलस्रोत तथा सिँचाइतर्फ 33 अर्ब 70 करोड 87 लाख विनियोजन प्रस्ताव भएको छ भने प्रदेशतर्फ सशर्त अनुदानमा 58 करोड 5 लाख विनियोजन प्रस्ताव भएको छ। देशको कुल 35,57,764 हेक्टर कृषियोग्य जमिन रहेकोमा 25,36,319 हेक्टर जमिन सिँचाइ योग्य रहेको छ। सतह सिँचाइबाट 10,22,735 हेक्टर, भूमिगत सिँचाइबाट 5,30,654 हेक्टर र नयाँ प्रविधिबाट 2,119 हेक्टर गरी हालसम्म कुल 15,55,508 हेक्टर क्षेत्रफलमा सिँचाइ पूर्वाधार विकास भएको छ। कुल सिंचित क्षेत्रमध्ये करिब 40% सिंचित भूमिमा मात्र वर्षभरि सिँचाइ सुविधा उपलब्ध हुने अवस्था रहेको छ। आगामी आर्थिक वर्षको कार्यक्रमहरू कार्यान्वयनबाट करिब 24,000 हेक्टर थप जमिनमा सिँचाइ सुविधा विस्तार हुनेछ। चालु आबुको बजेट कार्यक्रमले सिँचाइ क्षेत्रका राष्ट्रिय गौरवका आयोजनाहरूलाई प्राथमिकताका साथ बजेट व्यवस्थापन गरेको छ। भेरी नदीबाट पथान्तरण भई उपलब्ध पानीलाई बबई सिँचाइ आयोजनामा प्रयोग गर्ने गरी बबई सिँचाइ आयोजनालाई आगामी 3 वर्षभित्र सम्पन्न गर्ने गरी बजेटको विनियोजन गरिएको छ। सुनकोशी मरिन डाइभर्सन बहुद्देशीय आयोजनाको निर्माण कार्य आगामी 4 वर्षभित्र सम्पन्न गरिनेछ। सो पश्चात मध्य प्रदेशको 5 जिल्लाहरू सर्लाही, रौतहट, धनुषा, महोत्तरी, बाह्रको करिब 1,22,000 हेक्टर जमिनमा 12 महिना सिँचाइ सुविधा उपलब्ध भई कृषिमा उल्लेख्य उपलब्धि हासिल हुने विश्वास लिएको छ। भेरी बबई डाइभर्सन बहुद्देशीय सिँचाइ आयोजना र सुनकोशी मरिन डाइभर्सन बहुद्देशीय आयोजना गरी दुईवटा राष्ट्रिय गौरवका डाइभर्सन बहुद्देशीय आयोजनाहरूमा कुल 4 अर्ब 92 करोड 61 लाख 60 हजार बजेट विनियोजन भएको छ। यस्तै प्रकृतिका अन्य बहुद्देशीय आयोजनाहरूको नौमुरे कपिलवस्तु कालीगण्डकी तिनाउ, नौमुरे कपिलवस्तु, कालीगण्डकी तिनाउ, सुनकोशी कमला, तमोर चिस्याङ लगायतका आयोजनाहरूको विस्तृत अध्ययन तथा निर्माण तयारी गर्ने योजना रहेको छ। लामो समयदेखि निर्माणसँगै सञ्चालनमा रहेका राष्ट्रिय गौरवका आयोजनाहरू सिक्टा, बबई, महाकाली तेस्रो, महाकाली, रानी जमरा कुलरिया गरी चारवटा राष्ट्रिय गौरवका आयोजनाहरूमा कुल 8 अर्ब 28 करोड 24 लाख 89 हजार विनियोजन भएको छ। चालु आर्थिक वर्षकै अनुसार आगामी 3 वर्ष बजेट व्यवस्थापन भएमा, चालु आर्थिक वर्षकै अनुसार आगामी 3 वर्ष बजेट व्यवस्थापन भएमा यी चारवटा राष्ट्रिय गौरवका आयोजनाहरू करिब सम्पन्न हुने अवस्थामा पुग्ने विश्वास हामीले लिएका छौँ। सतह सिँचाइबाट सम्भव नभएका तराई मधेसका 3,18,000 हेक्टर कृषियोग्य जमिनमा उपलब्ध भूमिगत जल भण्डारलाई सिँचाइको महत्त्वपूर्ण स्रोतको रूपमा उपयोग गरी क्लस्टरमा आधारित भूमिगत जल सिँचाइ प्रणालीको विकास तथा विस्तार गर्ने योजना रहेको छ। यसबाट डिप तथा स्यालो ट्युबवेलहरूको निर्माण गरी सिँचाइबाट कृषिको आकर्षण बढ्नुको साथै स्थानीय स्तरमा तरकारी उत्पादन तथा नगदे बाली प्रवर्धन भई तत्काल प्रतिफल हासिल हुने विश्वास लिएका छौँ। यस्ता आयोजनाहरूलाई रूपान्तरणकारी योजनाको रूपमा व्यापकता दिने योजना रहेको छ। यस कार्यक्रमका लागि कुल 3 अर्ब 45 करोड विनियोजन भएको छ। यसबाट ड्यू ट्युबवेल निर्माण भई पम्प टेस्ट भएका करिब 300वटा ट्युबवेलहरूको प्रणाली निर्माण भई सञ्चालनमा आउनेछन् भने करिब 400वटा डिप ट्युबवेल निर्माण हुनेछन्। नदी किनाराका सिँचाइ हुन बाँकी कृषियोग्य टारहरूमा लिफ्ट प्रविधिबाट सिँचाइ सुविधा विस्तार गरी पहाडी क्षेत्रबाट हुने बसाइसराई कम गरी साना छरिएका जग्गाहरूमा समेत कृषि उत्पादन वृद्धि गर्ने नीति लिएको छ। यसबाट स्थानीय स्तरमा रोजगारी सिर्जना हुनका साथै उद्यमशीलता समेत विकास हुने आशा लिएको छ। अध्ययनबाट सम्भाव्य देखेका लिफ्ट सिँचाइ योजनाहरू सञ्चालन र व्यवस्थापन गर्न नदी बेसिनमा आधारित लिफ्ट सिँचाइ योजनाहरूको तयारी भइरहेको छ र यसलाई आगामी दिनमा व्यापकता दिने योजना रहेको छ। यस कार्यक्रमका लागि कुल 2 अर्ब 22 करोड विनियोजन भएको छ। मान्यज्यूहरू, सम्माननीय सभामुख महोदय, हाम्रो करिब 10 लाख हेक्टर जमिन जो अहिले पूर्वाधार सिँचाइको पूर्वाधार निर्माण गर्न बाँकी छ, त्यो बाँकी रहेको 10 लाख हेक्टर जमिन कहाँ छ भनेर भन्दा त्यसको 4,88,000 हेक्टर जमिन यो नदी टारहरूमा, उत्तर दक्षिण जो बहने नदीका टारहरूमा 4,88,000 हेक्टर जमिन छ। हाम्रो सिँचाइ को हाम्रो अध्ययन र अनुसन्धानले यो बताउँदछ। त्यसपछि अर्को 3.5 लाख हेक्टर जमिन तराईमा छ, जहाँ यी राष्ट्रिय गौरवका आयोजनाहरू र अन्य सिँचाइ आयोजनाहरूको कभरेज एरिया कमान एरियाभन्दा बाहिर छन्। अब तिनलाई हामीले ड्यू ट्युबवेल र डिप ट्युबवेल र सालो ट्युबवेल मार्फत नै सम्बोधन गर्नुपर्ने त्यो 3.5 लाख हेक्टर जस्तो छ। र यीलाई हामीले यो मध्ये दुईटै आयोजनालाई यो वर्ष हामीले अलि विशेष प्राथमिकता दिएका छौँ। यद्यपि यो दुवै आयोजनाहरूमा यो वर्ष अलि बेसी चाहिँ जोडका साथ बजेटको विनियोजन पनि थप भए गरिएको छ। यद्यपि तयारीका कामहरू हाम्रो यो नयाँ कार्यक्रमहरू हामीले नदी टारहरूमा यो नयाँ कार्यक्रम पनि भएको कारणले तयारीका कामहरू धेरै भइसकेका छैनन् र यो वर्ष हाम्रो तयारीका कामहरू धेरै हुनेछन् र आगामी वर्षदेखि यो अझ प्रभावकारी ढङ्गले अगाडि बढ्ने हामीले विश्वास लिएका छौँ। यसका साथै तराईमा सतहको पानीको स्रोत उपलब्ध नभएको स्थानहरूमा साना साना जलाशय तथा ताल तलैया बनाएर पानी सञ्चय गरी सिँचाइ विस्तारलाई भरपर्दो बनाउन दाङ जिल्लामा अहिले कार्यान्वयन भइरहेको छ। यस्ता तालहरूले जलस्रोत पुनर्भरणमा सहयोग गर्ने, वातावरण संरक्षणमा भूमिका खेलेर सिँचाइ सुविधा भरपर्दो रूपमा पुर्याउनुका साथै स्थानीय जीविकोपार्जन तथा जलस्रोतको संरक्षण व्यवस्थासँग समेत सम्बन्धित भएकोले यो प्रकृतिका कार्यक्रमलाई देशका अन्य भागहरूमा पनि विस्तार गर्ने यो हामीले कार्यक्रम बनाएका छौँ। किनकि अहिले जलवायु परिवर्तनको प्रभाव जुन मात्रामा बढ्दै गइराखेको छ त्यसले पानीका मुहानहरू सुक्ने, कतिपय ठाउँमा वाटर लेभल चाहिँ को ह्रास हुँदै गइराखेको यस यावत प्रश्नहरू छन्। त्यसको लागि रिचार्ज तराईका जिल्लाहरूमा रिचार्ज सिस्टमलाई व्यवस्थित गर्नको लागि तालतलैया र पोखरीहरू चुरेको यो किन उसमा काठमा र अन्य उच्च पहाडी इलाकाहरूमा, त्यसपछि गएर भित्री मधेसहरूमा यो ताल तलैया पोखरी निर्माण गर्ने र एकातिर रिचार्ज सिस्टमलाई व्यवस्थित गर्ने, वाटर रिचार्ज सिस्टममा यसले योगदान गर्न सकोस्। दोस्रो कुरा तत्काल सिँचाइको स्रोतको पनि व्यवस्थापन गर्न सकियोस् भनेर अहिले हामीले यो सानो जलाशय पानी पोखरी निर्माण लगायतका यो कार्यक्रमलाई अलि विस्तार गर्ने र व्यापक बनाउने हामीले सोचिराखेका छौँ। कर्णाली सिँचाइ एकीकृत सिँचाइ विकास कार्यक्रमलाई गत वर्षदेखि हामीले सुरु गरेका छौँ र दुर्गम र पछाडि रहेको कर्णाली प्रदेशमा जीवनस्तर माथि उठाउन, खाद्य सुरक्षा एवं स्थानीय रैथाने बालीको संरक्षण र प्रवर्धन गरी कर्णाली सिँचाइ विकास कार्यक्रम सुरुवात गरिएको छ गत वर्षदेखि। अब त्यसको लागि यस वर्ष 80 करोड विनियोजन गरिएको छ। हाल सञ्चालनमा रहेका कन्काई, सुनसरी मोरङ, चन्द्रनहर, कोशी पम्प, बागमती, नारायणी, बाणगङ्गा, प्रगन्ना, महाकाली लगायतका योजनाहरूको सञ्चालन र व्यवस्थापनको लागि आवश्यक बजेट व्यवस्थापन गरिएको छ। यी सञ्चालनमा रहेका योजनाहरूको व्यवस्थापन सुधार गरेर नहर सञ्चालन, मर्मत सम्भार तालिका तयार गरी लागू गरिनेछ। आगामी आबमा चैते धानका लागि करिब 1 लाख हेक्टरमा थप सिँचाइ सुनिश्चितता गरिनेछ। थप 1 लाख हेक्टरमा चैते धान को खेती गर्न हुने गरी सिँचाइ सुविधा विस्तार गर्ने हामीले यो आर्थिक वर्षमा, अब आउने आर्थिक वर्षमा त्यो यो कार्यक्रम बनाएका छौँ। त्यसै गरी सबैभन्दा धेरै समस्या पनि आउने गरेको तर हाम्रो बजेटमा त्यति ध्यान पुग्न नसकिराखेको अर्को एउटा क्षेत्र छ।
जलजन्य प्रकोप व्यवस्थापन कार्यको विषयमा मान्यज्यूहरूका पनि थुप्रै यो बारेमा मागहरू पनि भइरहेको छ, तर बजेट सिलिङ हामी कहाँ अलि यसको निम्ति लिमिटेड हुने गरिराखेको छ र यसको व्यवस्थापन हाम्रो लागि चुनौतीपूर्ण पनि बन्ने गरिराखेको छ। तथापि अब योसँग सम्बन्धित कामहरू अहिलेको यो बर्सातको ट्रेन्डलाई समेत हेरेर हामीले यसको निम्ति थप विनियोजन गर्नु बढी उपयुक्त हुने। कहिलेकाहीँ कस्तो समस्या पर्ने भयो भने नदीको यो बर्सातको अवस्थालाई नहेरेर विनियोजन हुँदाखेरि बजेट एक ठाउँतिर विनियोजन भएको हुने र बर्सातले अर्को ठाउँतिर समस्या उत्पन्न गरिदिने हुँदाखेरि त्यहाँ एउटा असन्तुलन बराबर यो नदी नियन्त्रण र चाहिँ यो तटबन्धनको क्षेत्रमा देखिने भएको कारणले यो बर्सातको ट्रेन्डलाई समेत हेर्दै यसको विनियोजनको निम्ति हामीले यसको व्यवस्थापनको बारेमा ध्यान दिएको कारणले म मान्यज्यूहरूलाई के विश्वास दिलाउन चाहन्छु भने कतिपय मान्यज्यूहरूले हाम्रा लेटर प्याडहरू खाली भयो कि अथवा त्यसको उपयोगिता रहेन कि भन्ने जे चिन्ता व्यक्त गरिराख्नु भएको छ अथवा जे गुनासो पनि गरिराख्नु भएको छ, यी सबै कुराहरू यो गुनासो गर्ने अवस्थाको हामी अन्त्य गर्नेछौँ। म यो विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु। त्यसकारण नेपालको भूबनौट, कमजोर भौगोलिक अवस्था, मौसमी वर्षा, अव्यवस्थित बसोबास तथा खेती प्रविधि र जलवायु परिवर्तन आदिका कारणबाट नेपालका विभिन्न नदी नालाहरू तथा जलाधार क्षेत्रमा आउने बाढी पहिरो तथा भुछिएको कारणले हरेक वर्ष ठुलो जनधनको क्षति हुने गरेको छ। यस्ता जलजन्य विपदहरूले एकातिर हाम्रो आर्थिक विकासको गतिलाई अवरोध गरेको छ भने अर्कोतर्फ विभिन्न सामाजिक सांस्कृतिक प्रभाव समेत पर्दै गइरहेको छ। हालसम्म सङ्घीय सरकारको कार्यक्षेत्रमा पर्ने देशभरिका 41 नदीहरूमा 1365 किलोमिटर तटबन्ध निर्माण कार्य भएको छ भने 12,786 हेक्टर जग्गा उकास भएको छ। आगामी आबमा जोखिमयुक्त थप 55 किलोमिटर तटबन्ध निर्माण र 200 हेक्टर जग्गा उकास कार्य सम्पन्न गर्ने लक्ष्य लिएको छ। सङ्घीय सरकारको कार्यक्षेत्रमा रहेको ठुला तथा मझौला नदीहरूको गुरु योजना तयार गरेर सोही अनुसार संरक्षणका कार्यहरू सालबसाली रूपमा गरिएको छ। मागको तुलनामा स्रोत साधनको सीमितताको कारणले आशातीत उपलब्धि हासिल गर्न सकिएको छैन। तथापि संरक्षणका कार्यहरूलाई कसरी दिगो, भरपर्दो, वातावरण मैत्री बनाउन सकिन्छ भनेर ध्यान दिए अध्ययन अनुसन्धानबाट को आधारमा नयाँ प्रविधिको उपयोग, जसमध्ये ठुला ढुङ्गा, big boulders, concrete block, geo fabric, concrete mattress, geo bag लगायतका प्रविधिहरूको प्रयोगको समेत सुरुवात गरिएको छ। देशको पहाडी भूभागतिर हुने पहिरो नियन्त्रणका कार्य गर्ने गरी बजेट विनियोजन भएको छ। बाढी पहिरोको बेलामा तत्काल निर्माण गर्नुपर्ने कार्यको लागि प्रस्ताव गरेको आपतकालीन निर्माण कार्यको बजेटमा धेरै नै कटौती भए तापनि चालु मनसुन अवधिमा औसतभन्दा बढी वर्षा हुने जल तथा मौसम विज्ञान विभागले अनुमान गरेकोले बाढी पहिरोबाट हुन सक्ने विपदको लागि मन्त्रालयले आवश्यक तयारी गरिरहेको छ र मैले अघि मान्यज्यूहरूलाई यो कुरा मैले अघि पनि अलिकति सङ्केत गरिसकेको छु र यो विषयमा मान्यज्यूहरूसँग हामी छलफल गर्दै यसको व्यवस्थापन हामी गर्ने नै छौँ। नदीजन्य सामग्रीको उपयोग, उत्खनन बापत राजस्व सङ्कलन नियमन हालको कानुन अनुसार स्थानीय तहबाट हुँदै आएकोमा उठेको रकमबाट उक्त नदी प्रणालीमा संरक्षण, नियन्त्रण तथा सौन्दर्यीकरणका कार्य अनिवार्य रूपमा गर्न नीतिगत तथा कानुनी व्यवस्थाको तयारी भइरहेको छ। नदी किनारामा हुने अतिक्रमण, अव्यवस्थित बस्ती, नदीजन्य सामग्रीको जथाभावी रूपमा गर्ने उत्खननको कारणले बाढी पहिरोको परिमाण अझ बढ्न सक्ने स्थितिप्रति ध्यान दिँदै त्यसलाई व्यवस्थित बनाउने गरी नीतिगत तथा कानुनी व्यवस्था गर्न मन्त्रालय लागिरहेको छ। वर्षातको समय हुने अत्यधिक वर्षा, जलाधार क्षेत्रको भूक्षयीकरण, नदी किनारा कटान जस्ता कारणले तराई क्षेत्रमा डुबान समस्या अत्यधिक हुने गरेको छ। यसको निवारणको लागि तटबन्ध निर्माण, उचित निकासको प्रबन्ध गर्ने जस्ता कार्यहरू निरन्तर गरिएको छ। हालैका वर्षहरूमा नदीको सतह गेग्रान, बालुवा बढी जम्मा हुने कारणले नदीको सतह बेड उचालिएको छ। यसको लागि जलाधार क्षेत्रको संरक्षण गर्ने, ग्रामीण सडकलाई गुणस्तरीय बनाई पहिरो र गेग्रान बहाव रोक्न जरुरी देखिएको छ। यसको लागि एकीकृत रूपमा कार्यक्रमहरू सञ्चालन गर्ने योजना बनाइएको छ। नेपाल भारत सिमानामा हुने डुबान समस्या समाधानको लागि नेपाल भारत संयुक्त समितिहरूमा लाई क्रियाशील बनाइनेछ। बैठकबाट सहमति भएका विषयहरू कार्यान्वयन अवस्थाबारे आवश्यक अनुमान गर्ने व्यवस्था गर्ने विश्वास दिलाउन चाहन्छु। अब यी उपरोक्त कार्यक्रमहरूलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नको लागि केही थप नीतिगत तथा कानुनी व्यवस्थाको बारेमा पनि मन्त्रालयले ध्यान दिइराखेको छ र सिँचाइ विकासलाई योजनाबद्ध ढङ्गबाट एकीकृत रूपमा गर्न तयार भएको सिँचाइ गुरु योजना स्वीकृत भइसकेको र यसलाई कार्यान्वयनमा ल्याइनेछ। सिँचाइ नदी व्यवस्थापन तथा जल उत्पन्न विपद व्यवस्थापन कार्यहरूलाई थप व्यवस्थित बनाई प्रभावकारी बनाइनेछ। राष्ट्रिय सिँचाइ नीति 2080, नदी तथा जल उत्पन्न विपद व्यवस्थापन नीति 2080 स्वीकृत भइसकेको छ। जल तथा मौसम सेवालाई अझ विश्वसनीय बनाउनुका साथै पूर्वानुमान, पूर्व सूचना प्रभावकारी सम्प्रेषण गरी गुणस्तरीय सेवा प्रवाह गर्न जल तथा मौसम विज्ञान नीति स्वीकृतिको लागि प्रक्रियामा रहेको छ। साथै मन्त्रालयले सिँचाइ विकास तथा व्यवस्थापन विधेयक र नदी तथा जल उत्पन्न विपद व्यवस्थापन विधेयक गरी दुई विधेयकहरू तयारीका कार्य कार्यहरू गरिरहेकोले आगामी आर्थिक वर्षमा सम्मानित सदनमा पेश गर्ने योजना रहेको बेहोरा समेत अनुरोध गर्न चाहन्छु। जल तथा मौसम पूर्वानुमान तथा पूर्व सूचना प्रणाली सुदृढीकरणका लागि मध्य प्रदेश लगायतका नदी तटीय क्षेत्र र सहरी क्षेत्रमा बाढी पूर्वानुमान केन्द्र सञ्जाल विस्तार गर्ने कार्यक्रम रहेको छ। छाता ऐनको रूपमा आवश्यक छाता ऐनको जलस्रोतको क्षेत्रमा छाता ऐनको आवश्यकतालाई महसुस गरी जलस्रोत विधेयक संसदमा पेश गरिसकिएको छ। विद्युत सेवालाई भरपर्दो बनाउन विद्युत विधेयक तयार गरी संसदमा पेश गरिएको छ। नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता विधेयक 2081 सम्बन्धी विधेयक सम्मानित सदनमा पेश गरिसकेको छ। साथै विद्युत आयोजनाको अनुमति पत्र सम्बन्धी निर्देशिका 2075 बमोजिम उत्पादन अनुमति पत्र रद्द भएका नेपाल सरकारको आफ्नै खर्च वा नेपाल सरकारको स्वामित्वमा रहेका तथा अन्य कुनै कारणवश सर्वेक्षण अनुमति पत्र र उत्पादन अनुमति पत्र रद्द भएका 20 मेगावाटभन्दा माथिका आयोजनाहरूलाई आयोजना बैङ्कमा राख्ने गरिएको छ। यसरी आयोजना बैङ्कमा रहेका आयोजनालाई प्रतिस्पर्धा मार्फत निर्माण कार्य अगाडि बढाउने प्रक्रिया समेत अहिले अगाडि बढाइएको छ र छिट्टै यो सार्वजनिक पनि हुँदैछ। हाल थप 800 मेगावाटको सोलर आयोजनाहरूको लागि प्रतिस्पर्धा मार्फत विद्युत खरिद सम्झौता गर्न बोलपत्र आह्वान भइसकेको र मूल्याङ्कनको प्रक्रियामा रहेको छ। त्यसै गरी 10 मेगावाट वा सोभन्दा कम क्षमताको जलविद्युत आयोजनाहरूको विद्युत खरिद सम्झौताको लागि खुल्ला गरिएको छ। ग्रिन हाइड्रोजन स्वच्छ ऊर्जा रूपान्तरणमा योगदान गर्ने ठूलो सम्भावनाको रूपमा रहन सक्ने देखिएको छ। विद्युत खरिद बिक्री सम्झौता भएका र विद्युत उत्पादनको विभिन्न चरणमा रहेका आयोजनाहरूबाट आगामी केही वर्षभित्र ठूलो मात्रामा उत्पादन हुने सम्भावना रहेको छ। जलविद्युतको खपतलाई बढाउन र दिगो तथा स्वच्छ औद्योगिकरणको गतिलाई तीव्रता दिन ग्रिन हाइड्रोजनको उत्पादन र उपयोग आगामी दिनमा अपरिहार्य देखिएकोले ग्रिन हाइड्रोजन नीति 2079 ल्याइएको छ। यसको कार्यान्वयनका लागि आवश्यक नीतिगत, संस्थागत तथा कार्यप्रणालीगत कामहरू प्राथमिकताका साथ अगाडि बढाइएको छ। अन्त मान्यज्यूहरूले यस सदनमा उठाउनुभएका प्रश्नहरू तथा दिनुभएका सुझाव अनुसार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले प्रभावकारी कार्य सम्पादन गर्ने म विश्वास दिलाउन चाहन्छु। ऊर्जा क्षेत्रमा उत्पादन वृद्धि गर्ने कुरा, त्यो उत्पादित विद्युतको प्रसारणको लागि आवश्यक पूर्वाधारहरू, प्रसारण लाइनहरू निर्माण गर्ने, वितरण प्रणालीलाई थप व्यवस्थित गर्ने, सिँचाइमा त्यसको अब घराइसी प्रयोजनको लागि मात्र होइन, अब लाइटिङ अब देखि लिएर वासिङ, हिटिङ, कुलिङको लागि मात्र होइन, अरू एनर्जी डेभलपमेन्टको लागि, विकासको लागि ऊर्जा को प्रयोगलाई पनि र त्यसको एउटा कार्ययोजनाका साथ हामी काम पनि गरिराखेका छौँ। त्यो विषयमा यो सबै आवश्यकतालाई पुरा गर्ने गरी उत्पादनको वृद्धि, प्रसारण लाइनको व्यवस्थापन, वितरण प्रणालीलाई थप सुदृढीकरण गर्ने र अलिकति स्मार्ट वितरण प्रणाली लगायत बचत विद्युतको व्यवस्थापन गर्नको लागि ट्रेडको व्यवस्थापन पनि, व्यापारको विद्युत व्यापारको व्यवस्थापन पनि सँगसँगै हामीले गर्नुपर्ने स्थिति छ। यो बारेमा कुरा भइराखेको छ भने यसको निम्ति अब चाहिने आवश्यक रिसोर्सको कुरा हो। अब यो सार्वजनिक निजी साझेदारीको मोडेल सबभन्दा प्रभावकारी ऊर्जा क्षेत्रमा भइराखेको छ। त्यस बाहेकको हामीले वैदेशिक एउटा लगानीलाई पनि आकर्षित गर्ने काम त अब भइराखेकै छ। हाम्रो लगानी सम्मेलनले एउटा महत्त्वपूर्ण आधार पनि तयार गरेको छ त्यसको लागि। त्यस अतिरिक्त हामीसँग करिब करिब 15 खर्ब बराबरको वार्षिक रेमिटेन्स भित्रिने गरिराखेको छ। त्यसको न्यूनतम हिस्सालाई उत्पादनशील क्षेत्रमा लगाउने गरेर ऊर्जा क्षेत्रमा लगाउने कुरा गर्न सकियो भने यो निकै एकातिर रेमिटेन्सको उत्पादनशील क्षेत्रमा उपयोग, दोस्रो आजको हाम्रो यहाँ ऊर्जा क्षेत्रमा लगानीको आवश्यकता दुवैलाई पूर्ति गर्ने ढङ्गले यो ठुलो काम हुनेछ भन्ने विश्वास लिएका छौँ। र हामीले त्यसकारण रेमिट हाइड्रोको कन्सेप्ट अनुसार सिम्बुवा र घुन्सा दुईटालाई अहिले तत्काल सुरु गर्ने यसको एउटा मोडलको रूपमा भन्ने हामीले त्यो कुरा गरिराखेका छौँ। त्यसबाहेक अर्को जनताको जलविद्युत आयोजनाको अर्को एउटा मोडालिटी जहाँ हाम्रो पब्लिक प्राइभेट पार्टनरसिप त छँदैछ, त्यहाँ अब पब्लिक भन्ने बित्तिकै यो तिनटै सरकार भयो हामीसँग, फेरि यो तिनटै सरकारको सहकार्य पनि हुने, सहभागिता पनि हुने, अनि प्राइभेट सेक्टर पनि आउने, प्लस स्थानीय समुदायहरू पनि सहभागी हुने ढङ्गले त्यो मोडालिटीमा जनताको जलविद्युत आयोजना को जलविद्युत कार्यक्रम को एउटा कन्सेप्ट तयार भएको छ। त्यो अनुसार त्यो अब जनताको जलविद्युत कार्यक्रम अन्तर्गत अहिले पहिलो आयोजनाको रूपमा जगदुल्ला 106 मेगावाटको जगदुल्ला जलविद्युत आयोजना तिनै तहका सरकारहरू, स्थानीय समुदाय अथवा नागरिक र प्राइभेट सेक्टर को सहभागितामा जनताको जलविद्युत कार्यक्रम को रूपमा जगदुल्ला जलविद्युत आयोजना अगाडि बढ्दैछ। यसबाहेक बुढी गण्डकीको सन्दर्भमा जो डायस्पोरासँगको सहकार्यको बारेमा पनि मान्यज्यूहरूले कुरा उठाउनु भएको छ, यो पनि यसलाई पनि हामीले हाम्रो ऊर्जा विकासको आगामी 12 वर्षको ऊर्जा विकासको मार्गचित्र तथा कार्ययोजनामा डायस्पोरासँगको सहकार्यको विषयलाई पनि हामीले प्राथमिकताका साथ नै ध्यान दिएका छौँ। र यो क्षेत्रमा यसको लागि हामीले के आयोजनाहरूलाई प्राथमिकता साथ अगाडि बढाएको कुरा मैले यहाँ उल्लेख गरिसकेँ र मान्यज्यूहरूले उठाउनुभएका जिज्ञासाहरू यस सन्दर्भमा सम्बोधन पनि गरिसकेको छ भने सिँचाइ क्षेत्रको हकमा एउटा कुरा आगामी 3 देखि 4 वर्षमा हाम्रा राष्ट्रिय गौरवका सबै आयोजनाहरूलाई कम्प्लिट गर्ने गरी बजेटको यो वर्ष बजेट बढाइएको छ। र हाम्रो विश्वास के छ भने यो चालु आबमा जसरी बजेट विनियोजन गरिएको छ आगामी 3 र 4 वर्षमा गर्ने हो भने केही आयोजना 3 वर्षमा कम्प्लिट हुन्छन् राष्ट्रिय गौरवका आयोजना, केही आयोजना 4 वर्षमा कम्प्लिट हुन्छन् र राष्ट्रिय गौरवका आयोजनाहरू सम्पन्न हुन्छन्। एउटा यो विषयमा ध्यान दिएको छ नम्बर 1। नम्बर 2, हाम्रा पुराना जो निर्माण सम्पन्न भएका आयोजनाहरू छन् जसले 12 महिना सिँचाइ सुविधा प्रदान गर्न सकिराखेका छैनन्, पूर्वाधार निर्माण भएका आयोजनाहरूबाट पनि केवल 40% मात्र वर्षैभरि सिँचाइ सुविधा प्रदान गरिराखेको स्थितिमा तिनको क्षमता वृद्धि गर्ने कुरालाई अर्को महत्त्वका साथ लगेका छौँ र हामीले यो वर्ष ती पुराना आयोजनाहरूलाई सुदृढीकरण गरेर आगामी यो त्यसलाई वर्षैभरि चल्ने बनाउने, त्यसको लागि आगामी आबमा यही अब नयाँ आबमा 1 लाख हेक्टर थप सिँचाइ थप जमिनमा क्षेत्रफल जमिनमा सिँचाइ पुग्ने गरी चैते धानको खेती गर्न सकिने त्यो व्यवस्था सहितको बजेटको आवश्यक विनियोजन ती सुदृढीकरणको योजनाहरूमा गरिरहेको छ भने तेस्रो कुरा मैले अघि भने जस्तै सतह सिँचाइको कमान एरिया बाहिर रहेका तराईका 3.5 लाख हेक्टर जमिनमा सिँचाइ सुविधा विस्तार गर्नको लागि डिप ट्युबवेल र सालो ट्युबवेल त्यो तराई मधेस भूमिगत जल सिँचाइ आयोजनाको रूपमा त्यसलाई अगाडि बढाइएको छ र त्यसलाई प्राथमिकताका साथ अघिल्लो वर्षको भन्दा हामीले तेबर बजेट चाहिँ त्यहाँ विनियोजन गरेका छौँ। अर्को कुरा हामीले नदी टारहरूमा जो पहाडका सबै नदी टारहरूमा जो लिफ्ट सिँचाइ लगायतको कहीँ लिफ्ट सिँचाइ होला, कहीँ ग्राउन्ड वाटरकै सिस्टममा होला, कतै सतह सिँचाइले काम गर्न सकिने होला, ती सबै टारहरू सुक्खा टारहरूलाई सिँचाइ योग्य बनाउनको लागि हामीले एकीकृत एउटा नदी बेसिनमा आधारित एकीकृत सिँचाइ विकास योजना कार्यक्रम पनि हामीले सुरु गरेका छौँ र त्यसमा पनि गत वर्षको तुलनामा हामीले 4 गुणा जति बजेट वृद्धि पनि गरेका छौँ र मलाई लाग्छ यो सहित अब तेस्रो अर्को कुरा जलवायु परिवर्तनको यो प्रभावले पानीका मुहानहरू सुक्खा हुँदै जाने स्थितिलाई ध्यान दिएर हामीले ताल तलैया पोखरीहरू निर्माण गर्ने, चेक ड्याम निर्माण गर्ने र त्यसले त्योबाट दुईवटा आउटकमको हामीले अपेक्षा गरेको, एउटा वाटर रिचार्ज सिस्टममा त्यसले काम गर्छ, दोस्रो कुरा पानीको स्रोत र मुहान नभएका ठाउँहरूमा सिँचाइ सुविधालाई व्यवस्थित गर्नको लागि यति काम गर्नेछ भन्ने हाम्रो विश्वास छ र यिनै कुराहरूलाई ध्यानमा राखेर ऊर्जा सिँचाइ तथा जलस्रोत मन्त्रालयको बजेट विनियोजनको बारेमा हामीले यतैतिर केन्द्रित भएका छौँ। यो सबै काम गरिरहँदा फेरि मान्यज्यूहरूले उठाउनु भएको जस्तै सबै ठाउँमा सन्तुलित हुन सकेको छ कि छैन, सबै ठाउँमा त्यो चाहिँ अलि समन्यायिक हुन सक्यो कि सकेन भन्ने बारेमा पनि जो चिन्ताहरू व्यक्त भएका छन्, यदि त्यहाँ कहीँ कतै असन्तुलन जस्तो रहेको रहेछ भने पनि मैले अघि भनेको छु, त्यसलाई हाम्रो सन्तुलित गर्ने यसै बेला चाहिँ प्रयास रहनेछ र त्यसलाई हामी सन्तुलित गर्नको लागि हामी अधिकतम प्रयास गर्नेछौँ। म यो विश्वास दिलाउन चाहन्छु र मेरो कुरा टुङ्गाउँछु। धन्यवाद।
माननीय सदस्यहरू, अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2081 असार 2 गते छलफलमा भाग लिनुभएका माननीय सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा माननीय सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक माननीय सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु। माननीय सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूले सजिलोको लागि आफ्नो आफ्नो नाम सभामुखको डाइससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। माननीय रामहरि खतिवडा, त्यसपछि माननीय सरस्वती बजिमय।
सभामुख महोदय, मान्य मन्त्रीज्यूले केही कुरा त अवगत गराउनु भयो। दुधकोशी आयोजना हाइड्याम प्रोजेक्टको मुआब्जाका लागि कति रकम छुट्याइएको छ, त्यो स्पष्ट भएन। त्यति मात्र भएन, लाल आयोगको प्रतिवेदन ट्रङ्क र डेलिगेसन लाइनको बारेमा कहाँ पुग्यो, त्यो प्रतिवेदन छिटो संसदमा आइदिएर हामीलाई जानकारी गराइदिए हामी खुसी हुन्थ्यौँ। र बाँकी मन्त्री परिषदले गरेको निर्णय परिवर्तन भयो ऊर्जामा आएर भन्ने हल्ला छ, त्यो सत्य के हो त्यो जानकारी पाऊँ। त्यसै गरी प्रदेश कार्य ओखलढुङ्गामा सोलु र खोटाङका लागि सिँचाइको सङ्घीय कार्यालय रहने मान्य मन्त्रीज्यू ध्यानाकर्षण गराएँ मैले, सभामुखले भने चाहिँ सोलु ओखलढुङ्गा र खोटाङका लागि सङ्घीय कार्यालय रहने क्षेत्र पाएक पर्ने ठाउँभन्दा पर कुनामा राख्ने कुरा भइरहेको छ अरे, जहाँ पाएक पर्छ त्यहाँ राख्ने व्यवस्था होस्। मैले फेरि पनि भने लाल आयोगको प्रतिवेदन छिटोभन्दा छिटो संसदलाई जानकारी गराइयोस् र बाँकी।
माननीय सरस्वती बजैमैया, त्यसपछि माननीय मुक्ता कुमारी यादव।
सम्मान्य सभामुख महोदय, मन्त्रीज्यूको कुराहरू त धेरै आयो, तर म पनि दुधकोशी जलाशययुक्त आयोजनाकै बारेमा कुरा गर्न चाहन्छु, किनभने त्यहाँ 66 करोड 70 लाख मात्र विनियोजन भएको देखाएको छ। त्यसमध्ये पनि 60 करोड कन्सल्ट्यान्सीमा जान्छ। मुआब्जाको वितरणको काम भएन भने सुरुवात हुँदैन। त्यसैले मैले 8 अर्बको माग पनि गरेको थिएँ। त्यतातिर मन्त्रीको ध्यान जाओस् भन्ने चाहन्छु, किनभने यो सुक्खा याममा पनि काम दिने भएको हुनाले यस्ता आयोजनाहरू सञ्चालन गर्नु छिटोभन्दा छिटो सञ्चालनमा ल्याउनु आवश्यक छ। र अर्को कुरा म सिँचाइको कुरा गर्न चाहन्छु। भन्न त मन्त्रीज्यूले भनिसक्नु भएको छ कि कुनै पनि लेटर।
माननीय मुक्ता कुमारी यादव, त्यसपछि माननीय प्रेम सुवाल।
सम्माननीय सभामुख महोदय मार्फत भन्न चाहन्छु कि मन्त्रीज्यूले त राम्रै जवाफ दिएको जस्तो मलाई लाग्यो र के भन्नुभयो भने मान्यज्यूहरूले लेटर प्याडमा र नगरपालिकाहरूको सिफारिस गरेको योजना खाली जाँदैन भन्नुभयो, त्यसको लागि त धन्यवाद दिनै पर्छ। र अर्को कुरा के भन्न चाहन्छु, ऊर्जातर्फको लागि राम्रै जवाफ आयो। सिँचाइको लागि म के भन्न चाहन्छु भने के अरे कोशी डाइभर्सनको कुरा मन्त्रीज्यू छुटेको छ। अर्को चाहिँ अहिले बाढी पहिरोको बेलामा कमला नदी र कोशी नदीको बाँध तोडेर धेरै जनधनको क्षति हुन्छ, त्यो विषयमा कुरा आएन। यसमा मन्त्रीज्यूको के छ धारणा? अर्को कुरा र यहाँबाट सङ्घले हामीले दिएका सेवा डिप ट्युबवेल लगाएका सेवा सुविधाहरू रियल किसानको हात हातमा जाँदैन, बिचैमा बिचौलियाले खाइदिन्छ। यो समस्याको समाधान कसरी गर्न सकिन्छ, त्यतातिर पनि मन्त्रीज्यूको ध्यान जाओस् भन्न चाहन्छु। धन्यवाद। जय नेपाल।
माननीय प्रेम सुवाल, त्यसपछि माननीय रामप्रकाश चौधरी।
सभामुख महोदय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु। नेपालका शुभेच्छुक टोनी हेगनले नेपाललाई साना जलविद्युत उपयुक्त हुने सुझाएको, तर सरकारले विदेशीलाई नदीनाला र जलविद्युत दिन पिडिए गरेको किन होइन? ठुल्ठुलाको अमेरिकी सरकारले आफ्नो प्रभुत्व कायम गर्न संसारका 902 ठाउँमा सैन्य अखडा राखेको र भारतको विशाखापत्तनमा पनि अमेरिकी सैन्य अखेडा बापत नेपालसँग एमसिसी सम्झौता गरी न्यू बुटवल गोरखपुरसम्म बिजुली लान विद्युत प्रसारण लाइन जोड्ने तयारी गरेको किन होइन? वर्षामा बढी उत्पादन भएको बिजुली नेपालीलाई खाना पकाउन सस्तोमा उपलब्ध गराई खाना पकाउने ग्यास आयातमा भइरहेको व्यापार घाटा कम हुने होइन र नेपालका 600 नदीनाला भारतको साझा कसरी हुन सक्छ? कर्णाली चिसापानी 10,800 मेगावाट विद्युत परियोजना भारतीय कम्पनीलाई दिने सरकारको तयारी भएको खुलासा भयो, के यो सत्य हो? भारतलाई बिजुली र पानी नदिने प्रधानमन्त्री र मन्त्री कुर्सीमा बस्न नपाउने जनगुनासो के सत्य हो? धन्यवाद।
माननीय रामप्रकाश चौधरी, त्यसपछि माननीय रामकृष्ण यादव।
सम्माननीय सभामुख महोदय, माननीय अर्थमन्त्रीले वैशाख 15 गते बजेट वक्तव्यमा सर्लाही र मधेस लगायतको जिल्लाहरूमा खानेपानीको लागि सुनकोशी मरेन र सुनकोशी कमलाबाट 8 जिल्लामा खानेपानीको पुर्याइनेछ, अध्ययन अनुसन्धान गरिनेछ भन्ने आएको हो। अब यसमा सँगसँगै चुरेको फेद र हाइवेको छेउछाउ सिँचाइ नहुने ठाउँमा पनि सँगसँगै खानेपानी सँगसँगै सिँचाइको पनि अध्ययन गरिने भन्ने चाहिँ के सोच छ। र त्यसपछि सुनकोशी मरिन डाइभर्सनबाट अबको 2 वर्षमा बागमतीमा पानी झर्ने।
माननीय रामकृष्ण यादव, त्यसपछि माननीय श्याम कुमार घिमिरे।
मान्य सभामुख महोदय मार्फत मान्य ऊर्जा मन्त्री, ऊर्जा जलस्रोत र सिँचाइ मन्त्री समक्ष एक दुईवटा जिज्ञासा राख्न चाहन्छु। तराई मधेसका जिल्लाहरू कहिले बाढीको चपेटामा कहिले सुक्खाको चपेटामा पर्दै आएको छ। बाढी जोखिम भएका धनुषा जिल्लाको कमला नदीको तटबन्धको लागि 6.5 अरबको डिपिआर भएको छ, तर बजेटमा विनियोजन भएको छैन। के धनुषा र सिलाहा जिल्लाका नागरिक र किसानहरूसित मान्य मन्त्रीज्यू किन रिसाउनु भएको छ, म जिज्ञासा राख्न चाहन्छु। त्यसै गरी एउटा सानो निवेदन छ, गरिब भूमिहीन र गरिब निभएका किसानहरूको घरमा बल्ने बत्ती निःशुल्क गर्न सकिन्छ कि सकिँदैन? अर्को कोसी सुनकोशी कमला डाइभर्सनलाई अध्ययन गर्नको लागि मात्रै राखिएको छ, त्यसमा बजेट विनियोजन गर्नको लागि आग्रह गर्दछु। धन्यवाद।
माननीय श्याम कुमार घिमिरे, त्यसपछि माननीय हितराज
सम्माननीय सभामुख महोदय, जनकपुर स्थित कमला नदी नियन्त्रणको कार्यालय छ, दर्जनौँ कर्मचारी छन्।
पाण्डे।
त्यसको 100 किलोमिटर जति तटबन्ध गर्नुपर्नेछ। जम्मा बजेट 8 करोड रुपियाँ विनियोजन भएको छ। 4 जिल्लालाई बाँड्नु छ, एउटा जिल्लालाई 2 करोड रुपियाँ पर्छ। 2 करोड रुपियाँले कति तटबन्ध हुने हो, म माननीय मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। त्यसै गरी जलेश्वर स्थित जनताको तटबन्धको कार्यालय उठ्दैछ, त्यहाँबाट चाहिँ हट्दैछ भन्ने सुनेको छु। त्यो कुरा के सत्य हो कि होइन, त्यो कुरा मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। र यो जलविद्युतको उत्पादनमा निजी क्षेत्रले 16 करोड रुपियाँ प्रति मेगावाटमा विद्युत उत्पादन गरिरहेको छ भने एनइएले, नेपाल विद्युत प्राधिकरणले 36 करोड प्रति मेगावाटको लागतमा विद्युत उत्पादन गरिरहेको छ भन्ने कुरा महालेखा परीक्षकको प्रतिवेदनले बताउँछ। र यत्रो ठुलो अन्तर किन, र तैपनि सरकार फेरि फेरि पनि आफै जलविद्युत उत्पादन गर्न किन उत्प्रेरित भएर?
माननीय हितराज पाण्डे, त्यसपछि माननीय दीपक बहरा।
सम्माननीय सभामुखज्यू मार्फत म माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीज्यूलाई दुईवटा प्रश्न सोध्न चाहन्छु। बुढीगण्डकी जलाशययुक्त आयोजनाबाट विद्युत निकालेपछि हिउँदमा आउने ठुलो मात्राको पानीको सदुपयोग गरेर पर्यटन, सिँचाइ र विद्युत सबैमा उपलब्धि आउने गरी देवघाटमा बाँध बाँधेर पूर्व चितवनतर्फ र पश्चिम नवलपुर हुँदै रूपन्देहीसम्म नहर लैजानको लागि सरकारले कसरी सोचेको छ? मैले यो छलफलमा पनि यो विषयवस्तु उठाएको थिएँ, यसको प्रश्न आएन। सरकारले सोचेको बारे म जवाफ चाहन्छु मन्त्रीज्यूबाट। दोस्रो, लिफ्टिङबाट हुने सिँचाइमा निःशुल्क विद्युत सुविधा किसानहरूलाई उपलब्ध गराइन्छ कि गराइँदैन कि महसुल तिर्नुपर्छ? यदि निःशुल्क नहुने हो भने गरिब किसानहरूलाई कौवालाई बेल पाक्यो हर्ष न विस्मात हुनेछ। धन्यवाद।
माननीय दीपक खड्का, त्यसपछि माननीय राजेन्द्र कुमार केसी।
सम्मान्य सभामुख महोदय, सभामुख महोदय मार्फत म मान्य मन्त्रीज्यूलाई केही जिज्ञासाहरू राख्न चाहन्छु। हुन त मन्त्रीज्यूले बडो उत्कृष्टका साथ आफ्नो प्रस्तुतिहरू राख्नुभयो। यस्तो लागिराखेको छ कि एउटा विपन्न परिवारमा दसैँको बेला बच्चाले भन्थे अरे, आमा आमा दसैँका कुरा गर न, नखाए नि खाए जस्तै लाग्छ भन्थे अरे, त्यस्तै साबित भए जस्तो लागेको छ। हामी झन्डै 100 वर्षको इतिहासमा 3300 मेगावाटको उत्पादन गरिराखेका छौँ। त्यसमा नि ल अगाडिका कुरा छोडिदिउँ, 30 वर्षभन्दा बढी समय लाएर 3000 मेगावाट उत्पादन गर्दैछौँ। हामीले भारतमा 10,000 मेगावाट बेच्ने भनेर आएका छौँ। त्यस 10 वर्षको अवधिमा, त्यस अवधिमा नेपालको खपत झन्डै 15,000 भन्दा माथि पुग्ने अनुमान छ। भनेपछि 25,000 मेगावाटभन्दा माथि उत्पादन गर्नुपर्नेछ र अहिलेसम्म ऊर्जा दशक भनेर घोषणा पनि गर्न सकेका छैन सरकारले, किन होला? मन्त्रीज्यूलाई म सोध्न चाहन्छु। र एमसी
माननीय राजेन्द्र कुमार केसी, त्यसपछि माननीय दामोदर पौडेल बैरागी।
माननीय मन्त्रीज्यूलाई चन्द्रज्योति विद्युत गृह आजको 115 वर्ष अगाडि एसियाकै पहिलो जलविद्युतको रूपमा हामीले निर्माण गऱ्यौँ। 115 वर्षको इतिहासमा जम्मा 3000 मेगावाट हामीले उत्पादन गरेछौँ। अहिले माननीय मन्त्रीज्यूले 12 वर्षमा 28,500 उत्पादन गर्छु भनेर एउटा लक्ष्य ल्याउनु भएको छ। त्यसको लगानीको स्रोत के हुन सक्छ र त्यो कुन कुन नदीबाट 28,500 उत्पादन हुन्छ, कृपया बताइदिनुहुन्छ कि?
माननीय दामोदर पौडेल बैरागी, त्यसपछि माननीय रणकुमारी बलाम्पाकी मगर।
सम्मान्य सभामुख महोदय मार्फत मेरो मन्त्रीज्यूलाई प्रश्न छ। 4वटा तटबन्ध र 8वटा सिँचाइ योजनाको योजना पेश गरिएको थियो। गाउँपालिका र महानगरपालिका सहित मेरो पनि सिफारिसमा ती कुनै पनि आएनन्। जलाशय र पावर हाउस बिचको भाग अहिले जलशून्य भएर खडेरीको स्थितिमा छ, त्यसलाई कसरी सिञ्चित गर्ने योजना छ? यो वैकल्पिक ऊर्जा अन्तर्गतको गोबर ग्यास र बायोग्यास निर्माण गाउँ गाउँमा हुन्छ, त्यसमा चाहिँ अनुदान के कसरी गरिएको छ र लिफ्टिङ सिँचाइमा विद्युत निःशुल्क हुन्छ कि हुँदैन? यो मेरा चारवटा प्रश्न। धन्यवाद।
माननीय रणकुमारी बलाम्पाकी मगर, त्यसपछि माननीय नैना कला थापा।
सम्माननीय सभामुखज्यू, मेरो प्रश्न ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीलाई राख्न चाहन्छु। विद्युत प्रणाली सुधार नहुँदा कम भोल्टेजले कुटनी, पिसानी र दैनिक उपभोग गर्ने समेत नपाएको अवस्था छ। प्रणाली सुधार र सबै ग्रामीण क्षेत्रमा गर्ने योजना के छ र जनताको घरमा 100% विद्युत पुर्याउने योजना के यो वर्ष पुरा हुन्छ? धन्यवाद।
माननीय नैनकला थापा, त्यसपछि माननीय प्रेमबहादुर आले।
सम्माननीय सभामुख महोदय, म ऊर्जा मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। पश्चिम चितवनको 2 नम्बर र 3 नम्बर निर्वाचन क्षेत्रमा विशेष गरेर यो लिफ्टिङ इरिगेसन गर्नुपर्ने बाध्यता छ, जबकि त्यसैबाट सबभन्दा महत्त्वपूर्ण एउटा धार्मिक दृष्टिकोणले, ऐतिहासिक दृष्टिकोणले नारायणी नदी बगिरहेछ। त्यो नदीको उपभोग गर्न चितवनवासीले गर्न पाइरहेका छैनन्। त्यो नारायणी नदीलाई अहिलेसम्म सरकारले, नेपालमा बनेका जति पनि सरकार छन् अहिलेसम्म त्यसप्रति आँखा चिम्लेर बसे जस्तो, कान थुनेर बसे जस्तो लाग्छ। त्यो गण्डक सम्झौताको कारणले गर्दाखेरि त्यहाँ चितवनवासीले त्यत्रो नदीको पानी उपभोग गर्न पाएको छैनन् र त्यहाँ चाहिँ नि।
माननीय प्रेमबहादुर आले, त्यसपछि माननीय कल्पना चौधरी।
सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुखज्यू मार्फत ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीज्यूलाई म प्रश्न गर्न चाहन्छु। डोटी जिल्लाको कर्नासा नदी र सेती नदीबाट जोराइल गाउँपालिका र बारपाटाको बस्ती कटान हुँदैछ। गत वर्षको बजेटमा पनि मैले मान्य मन्त्रीज्यूलाई आफै गएर भेटेर मैले यो तटबन्धनको लागि निवेदन गरेको थिएँ। उहाँले हुन्छ भन्नुभयो मुस्कुराएर, तर बजेट परेन। त्यसपछि मैले सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि भने, अनि संशोधनको बेला हाल्छु भन्नुभयो, उहाँले हाल्नु भएन। यसपटक पनि मैले निवेदन गर्दा हुन्छ हाल्छु भन्नुभयो, तर हाल्नु भएन। अब भोलिको दिनमा यो वर्षायाम सुरु भइसक्यो, यो बस्ती डुबान भइसकेपछि त्यहाँ चाहिँ धनजनको क्षति हुन्छ, मानवीय क्षति हुन्छ। यसको लागि म ऊर्जा मन्त्रीज्यूलाई खबरदार भन्न चाहन्छु र अहिले यही संसदमा मैले उहाँलाई ऊर्जा मन्त्रालयको पुस्तिका मैले फिर्ता गरेको छु र छिटोभन्दा छिटो त्यसको लागि बजेटको व्यवस्था होस् भन्ने सम्मानित सभामुखज्यू मार्फत।
माननीय कल्पना चौधरी।
माननीय मन्त्रीज्यूसँग मेरो प्रश्न छ, खाद्यान्न उत्पादन हुने जिल्ला सुनसरीमा सिँचाइको लागि बजेट विनियोजन गर्न किन कन्जुसाई गरियो? र अर्को प्रश्न छ, विद्युत उत्पादन गरी छिमेकी मुलुकमा निर्यात गरी आत्मनिर्भर हुने थाहा पाउँदा पाउँदै नेपालीहरूको निमित्त लगानी गर्नुभन्दा ठुला लगानीहरू विदेशमा लगानी गर्ने वातावरण मात्रै बनाइन्छ। मन्त्रीज्यू, धन्यवाद।
माननीय सदस्यहरू, अब माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, मान्यज्यूहरूलाई फेरि म एकपटक विशेष धन्यवाद भन्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। जोड दिएर थप ध्यान आकर्षण पनि गराउनु भएको छ। सायद हामीले रियलाइज गरेका कतिपय, हामीले सम्बोधन गरेका कतिपय विषयकै वरिपरि छ, त्यस कारणले म फेरि धन्यवाद पनि भन्न चाहन्छु। अब जहाँसम्म दुधकोशी जलाशययुक्त आयोजनाको बारेमा केही मान्यज्यूहरूले फेरि उठाउनु भएको छ, म बजेट कमी हुन नदिने, हामीले प्राथमिकताका साथ जलाशययुक्त आयोजनाहरू, दुधकोशी जलाशययुक्त आयोजना नेपाल सरकारको अत्यन्त प्राथमिकताको आयोजना हो। त्यसको लागि आवश्यक पर्ने हामी एडिबीको नेतृत्वमा उहाँहरूले एउटा कन्सोर्टियम बनाएर लगानीको वातावरण र लगानीको निम्ति काम अगाडि बढिराखेको छ। अर्थ मन्त्रालयमा नै हामीले धेरै पटक यो विषयमा अर्थ मन्त्रालयकै अगुवाईमा पनि हामीले छलफल गरेका छौँ धेरै पटक। त्यसकारण अब त्यसको निम्ति आवश्यक पर्ने बजेट कमी हुन नदिने म फेरि पनि विश्वास दिलाउन चाहन्छु र त्यो बजेटको कमी हुँदैन, त्यो हाम्रो प्राथमिकताको आयोजना हो। त्यसै गरी सोलु ओखलढुङ्गा खोटाङ अहिले हामीले मैले अघि नदी टारमा आधारित एकीकृत सिँचाइ विकास आयोजनाहरूको केही यो नयाँ कार्यक्रम कार्यान्वयन गर्नको निम्ति नदी टारमा आधारित केही संरचनाहरू हामीले ओएनएम फेरि पनि गरेका छौँ। त्यो आधारमा हेर्दा सोलुखुम्बु, खोटाङ, ओखलढुङ्गा, खोटाङ र भोजपुर चारवटा जिल्लाको निम्ति एउटा कार्यालय व्यवस्थापन गर्ने हामीले अहिले सोचेका छौँ र त्यसको निम्ति यहाँ मान्यज्यूहरूको सुझावहरू जो आइराखेको छ त्यो सबै सुझावलाई ध्यान दिएर त्यसको केन्द्र हुने गरेर नै सबैलाई चाहिँ न्याय हुने गरेर नै यसको व्यवस्थापन हुने म विश्वास दिलाउन चाहन्छु। त्यसै गरी अब यो डेडिकेटेड ट्रङ्क लाइनसँग सम्बन्धित विद्युत यो प्रतिवेदनको कुरा चाहिँ यसले यो सार्वजनिक नेपाल सरकारले गर्ने नै छ र यो कार्यान्वयनको प्रक्रिया अगाडि बढेको छ। अब यो ऊर्जा तथा जलस्रोत मन्त्रालयले आयोगको प्रतिवेदनलाई म परिमार्जन गर्ने अथवा क्याबिनेटको निर्णयलाई परिमार्जन गर्ने त्यो अथोरिटी अथवा त्यो अधिकार ऊर्जा मन्त्रालयले राख्न सक्दैन, त्यो होइन, छैन र त्यो ऊर्जा मन्त्रालयले त्यसो गर्न सक्दैन भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। क्याबिनेटको निर्णयलाई ऊर्जा मन्त्रालयले कार्यान्वयन गराउँछ। त्यसै गरी अनि मान्यज्यूहरूले कमला नदीकै प्रसङ्गमा पनि कमला नदीको डिपिआर पनि भएको छ, ठुलो डिपिआर भएको छ। त्यसको आवश्यकताको अनुपातमा बजेटको सिलिङ चाहिँ ज्यादै थोरै भयो, त्यसले कसरी व्यवस्थापन गर्ने चिन्ता व्यक्त गरिराख्नु भएको छ र यो विषयलाई हामीले गम्भीरतापूर्वक लगिराखेका छौँ र प्राप्त सिलिङभित्रबाट, हामीलाई उपलब्ध भएको सिलिङभित्रबाट अब सबै नदीहरूको व्यवस्थापन गर्ने क्रममा त्यस्तै त्यस्तै नै पर्न गएको छ, त्यो हाम्रो बाध्यता पनि हो र त्यो भित्र त्यसलाई अधिकतम ढङ्गले कसरी सदुपयोग गर्न सकिन्छ त्यो विषयमा हाम्रो ध्यान रहनेछ र मान्यज्यूहरूको यस विषयमा सुझावहरू अपेक्षित छन्। थप त्यसमा अझ तत्काल नगरी नहुनुपर्ने इमर्जेन्सी, फेरि हामी इमर्जेन्सी ढङ्गले त्यहीँभित्र सम्बोधन गर्नुपर्ने विषयहरूलाई हामी फरक ढङ्गले आपतकालीन जो इमर्जेन्सी अवस्था रहन्छ त्यसलाई सम्बोधन गर्ने अरू उपायहरूको हामी खोजी पनि गर्न सक्नेछौँ र त्यो बारेमा हामी छलफल गर्नेछौँ। डिप ट्युबवेल, सालो ट्युबवेलको वितरण अहिले हामीले त्यसलाई अलि जोड दिएर नै दिएका छौँ यो आयोजना कार्यक्रमलाई।
अलि बजेट पनि हामीले थप गरेका छौँ, तर यसको सदुपयोग होस्, बिचौलियाहरूको हातमा नजाओस् भन्ने बारेमा यहाँ मान्यज्यूले चाहिँ चिन्ता व्यक्त गर्नुभएको छ। यसलाई हामी एकदम गम्भीरतापूर्वक हामी ध्यान दिन्छौँ र त्यो हुन नदिने हामी विश्वास दिलाउँछौँ। त्यसै गरी अब डाइभर्सनको बारेमा यहाँ कुरा भएको छ। सुनकोशी कमला डाइभर्सनको बारेमा अध्ययनको कामहरू अगाडि बढिराखेको छ, त्यसलाई एउटा बिन्दुमा कार्यान्वयनमा लैजाने प्रयास जारी नै छ। त्यसै गरी यो टोनी हेगन लगायत केही अथवा विज्ञहरूले नेपालमा साना जलविद्युत आयोजना उपयुक्त हुने तर त्यसो नगरेर ठुला जलविद्युत आयोजनातर्फ किन लागेको भन्ने कुरा छ, त्यो होइन मान्यज्यू। म विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने नेपालमा अहिले हामीले लघु जलविद्युत आयोजनादेखि साना मझौला हुँदै ठुला जलविद्युत आयोजनाहरू सबै हामी अगाडि बढाइ नै राखिराखेका छौँ र लघु जलविद्युत आयोजनाहरूको काम पनि सँगसँगै अगाडि बढिराखेको छ। यो दुइटै खुट्टाले हिँड्ने विधि नै हामी प्रयोग गरिराखेका छौँ। हाम्रो ठुलो र सानो दुवैलाई चाहिँ एकीकृत गर्ने, दुवैको संयोजन गर्ने गरेर नै सरकार अगाडि बढिराखेको छ र यसको योबाट नै यसरी नै फेरि राष्ट्रको हित हुन्छ भन्ने कुरा सरकारको ठम्याइ पनि हो। यो ठुला आयोजनाहरू सबै अरूको लागि भन्ने कुरा यो उपयुक्त कुरा होइन। कसैले तेल उत्पादन गरेर तेल निर्यात गरिराखेका छन्, प्राकृतिक स्रोतको निर्यात जहाँ जसको जति उपलब्धि छ उस उपलब्धता छ, त्यो मुलुकको हित र स्वार्थमा नकारात्मक प्रभाव नपर्ने गरी त्योबाट लाभ लिने कुरामा सबै मुलुकहरूले सोच्नु पर्दछ। नेपालले पनि यही ढङ्गले सोच्ने स्थिति हो भन्ने मलाई लाग्दछ। यो ठुला आयोजना सबै विदेशीको हितमा भन्ने कुरा यो सही हुँदैन। हामीले त्यो त्यसरी मात्र सोच्नु एकपक्षीय फेरि हुन जान्छ कि मेरो मान्यज्यूलाई यो आग्रह पनि छ। एमसिसी अरूको हितमा गरेको होइन, त्यो नेपालकै हितमा चाहिँ गरिएको भन्ने कुरा यहाँ धेरै पटक संसदमा छलफल भइसकेको छ। त्यसकारण मैले यसलाई यति नै भनौँ। नदी नाला साझा, यो 600 नदी नाला साझा भन्ने कुरा त मैले सुनेको छैन, सायद यो होइन होला। अब मान्यज्यूले कसरी सुन्नुभयो, यो अब 600 नदी नाला साझा हुने कुरा यो सम्भव छ? यो साझा सीमा नदीहरू साझा नदी हुन् त सबैले भन्दै आएकै कुरा भयो, तर त्यो बाहेकका अरू सबै साझा हुन् भन्ने कुरा अब यो सही इन्फर्मेसन भएन जस्तो मलाई लाग्दछ, यो सही कुरा पनि होइन। त्यसै गरेर भारतलाई नदी नदिने प्रधानमन्त्री कुर्सीमा बस्न नपाउने भन्ने कुरा होइन। म अहिले यति भन्छु, यो सही होइन। त्यसपछि हाम्रा बहुद्देशीय आयोजनाहरू विद्युत र जस्तो चाहे भेरीबबी डाइभर्सनको कुरा होस्, चाहे सुनकोशी मरिन डाइभर्सनको कुराहरू हुन्, रानी जमरा कुलरियामा पनि के हदसम्म बहुउद्देशीय हाम्रो सिँचाइ र ऊर्जाको उद्देश्यको पूर्तिको लागि चाहिँ बहुउद्देशीय रूपमा प्रयोग गर्ने भइराखेको छ। तर अहिले तराईको एउटा समस्या यो जरुर आइराखेको छ, खानेपानी तराई लगायतका उच्च पहाडी इलाकाहरूमा पनि खानेपानी र सिँचाइ ऊर्जा यो बहुउद्देशीय आयोजनाहरूभित्र खानेपानीको कम्पोनेन्टलाई पनि अब हामीले समायोजन गरेर जानुपर्ने कहीँ न कहीँ आवश्यकता देखिएको छ। यो विषयमा थप छलफल अब अर्थमन्त्रीज्यूसँग पनि हाम्रो छलफल भइराखेको छ। अहिले तराईमा पनि कतिपय ठाउँहरूमा बहुउद्देशीय आयोजनाद्वारा त्यसलाई एड्रेस गर्नुपर्ने, खानेपानीको समस्यालाई पनि सम्बोधन गर्नुपर्ने कुरा नै हामीले पनि महसुस गरिराखेका छौँ र त्यसको लागि हामी कोसिस पनि गरिराखेका छौँ। कमला नदी नियन्त्रणको बारेमा यहाँ मैले राखिसकेँ। मन्त्रीको नकारात्मक हुँदै होइन, त्यो हाम्रा कतिपय सीमा होलान्, हाम्रो सीमा अब रिसाउने नकारात्मक धारणा राखेर यो होइन, म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। हाम्रो सीमाभित्र नदी नियन्त्रणहरूमा हामीलाई जे जति सिलिङ प्राप्त भएको छ त्यही सिलिङको व्यवस्थापन गर्ने क्रममा केही सीमाहरू रहन पुगेका होलान्। म यही कुरा यहाँ राख्न चाहन्छु र त्यसलाई त्यसको अधिकतम सदुपयोग गरेर त्यसको अधिकतम व्यवस्थापनतर्फ हाम्रो ध्यान जानेछ र मैले इमर्जेन्सीको बारेमा अघि भनिसकेको छु। त्यसै गरी अहिले अर्को एउटा कुरा, कतिपय जिल्लामा एउटै जिल्लामा 3-4वटा उस्तै उस्तै प्रकृतिका कार्यालयहरू पनि भएको, कतिपय प्रदेशको अब 8-10 जिल्लालाई पनि हेर्ने गरेर कार्यालयहरू नभइराखेको स्थितिले गर्दा उत्पन्न भएको एउटा असन्तुलन पनि छ। आयोजना तयारीका क्रममा आयोजना ब्याङ्कहरूमा आयोजनाहरू नभइराखेकै स्थिति छ कतिपय ठाउँहरूमा। यहाँ मान्यज्यूहरूले त्यो कारणले पनि हुन गएका कतिपय असन्तुलनहरू छन्। यो सबैलाई अलिअलि सन्तुलित गर्ने कोसिस गरिएको छ, यो एउटा कुरा। त्यसपछि अब विद्युत उत्पादन गर्दा यो सरकारी अथवा विद्युत प्राधिकरण लगायत सरकारी निकायले उत्पादन गर्नेमा लागत बढी भयो, अर्को ठाउँ कम भयो भन्ने कुरालाई निजी क्षेत्रमा कम भइराखेको छ, तर पनि किन सरकार उत्पादनमा चाहिँ आकर्षित भइराखेको छ अथवा उत्पादनमा किन जोड दिइराखेको छ भन्ने प्रसङ्ग जहाँसम्म हो, पहिलो कुरा त सरकारले विद्युत आयोजनाहरूको उत्पादनको सन्दर्भमा चर्चा गर्दा केवल नाफा र नोक्सानको आँखाबाट मात्रै हेर्दैन, त्यहाँको आवश्यकता, सामाजिक न्याय, समावेशी विकास, यो सबै कुरालाई दृष्टिगत गरेर क्षेत्रगत सन्तुलन समेतलाई दृष्टिगत गरेर कतिपय अप्ठ्यारा आयोजनाहरूमा पनि सरकारले ध्यान दिनुपर्ने स्थिति हुने कारणले यो पर्न जाने एउटा स्थिति हो भने त्योभन्दा फरक अर्को महत्त्वपूर्ण कुरा के हो भन्दा कुनै पनि आयोजनाको यो प्रति मेगावाट विद्युत उत्पादन गर्न कति लागत लाग्छ भनेर फ्ल्याट आन्सर दिन सक्ने स्थिति हुँदो रहेनछ। म पनि टेक्निकल मान्छे होइन, तर योजना आयोजना बेसिसमा कुनै आयोजना 14-15 करोडमा पनि प्रति मेगावाट लागत हुने जस्तो देखिएको छ, कतिको 20 जस्तो देखिएको छ, कतिको 25 जस्तो देखिएको छ। यो आयोजनाको आधारमा हुने भएको कारणले यसको फ्ल्याट र एन्सर कमन एन्सर छैन। त कतिपय ठाउँमा यस्तो भएको होला, फेरि कतिपय सरकारी आयोजनाहरू नै निजी क्षेत्रले उत्पादन गर्ने भन्दा सस्ता पनि देखिएका छन्। त्यसकारण यो आयोजना बेसिसमा हुन्छ। आयोजना छनौट किन हुन्छन् भन्दा अब त्यहाँको आवश्यकता, हामी अहिले जलाशयमा जान खोज्दैछौँ। अब जलाशय आरओआरभन्दा जरुर महँगो छन्, तर हामी ऊर्जा सुरक्षाको लागि र ऊर्जा सन्तुलनको लागि जलाशययुक्त आयोजनामा नगई भएको छैन। अब त्यसको निम्ति अहिले पनि 115 वर्षको यो अवधिमा 3200 हामीले मेगावाट उत्पादन गर्दा जलाशययुक्त आयोजनामा कमर्सियल्ली कोही पनि निजी क्षेत्र आएन, निजी क्षेत्र कोही पनि आएन। कारण त्यो अलि महँगो छ कस्टको हिसाबले। महँगो हुँदाहुँदै पनि सरकार जानै पर्छ अब त्यहाँ, किनकि ऊर्जा सुरक्षाको निम्ति यो अनिवार्य छ। यसलाई यो डाइनामिक्समाबाट पनि हेर्नुपर्छ होला। अब जहाँसम्म यसैसँग जोडिएको अर्को प्रसङ्ग 1968 विक्रम सम्वत 1968मा फर्पिङ जलविद्युत आयोजना पहिलो आयोजनाको रूपमा चाहिँ विकास भयो, त्यहाँबाट हाम्रो यात्रा आरम्भ भएको देखिन्छ। त यहाँसम्म आइपुग्दा 3200 3300 मात्र भएपछि कसरी 12 वर्षभित्रमा 28,000 पुर्याइन्छ त? यो यसमा कसरी विश्वास गर्ने भन्ने झट्ट हेर्दा यो ठिकै हो कुरा, तर कुरा त्यस्तो होइन, यति मात्र होइन नि। फेरि यसको अर्को पार्ट पनि छ। 1968देखि 2072 सालसम्म आइपुग्दा हामीसँग 800 मात्र थियो। 72 सालदेखि अहिले 81 सालमा आइपुग्दा हामी 3300 पुग्यौँ। यो विकासको यो अनुपातलाई पनि हामी हेरौँ। त्यसकारण अहिले पनि अन्डर कन्स्ट्रक्सन जति छन्, त्यसपछि गएर तयारीको चरणमा जति रहेका छन्, यो सबै हिसाबले हेर्दा यो अनुपातमा हेर्दाखेरि आगामी 12 वर्षमा हाम्रो फेरि 28,000 हामी पुर्याउँछौँ भन्ने विश्वास हो, यो प्रतिबद्धता पनि हो। त्यसकारण यो सम्भव छ। अब 113-14 वर्षकै लगातार हेर्दा त यो 3000लाई 114 वर्षले भाग गर्दाखेरि त एभरेज वर्षको निकाल्दाखेरि त कहाँ 12 वर्षमा मात्र यति भन्ने कुरा हुन्छ, कुरा त्यस्तो रहेनछ। 1968देखि 2072सम्म 800, 2072देखि 2080सम्म 3300 भएको कारणले अब यो अनुपातबाट हेर्दाखेरि आगामी 12 वर्षमा हामी 28,000 जान्छौँ। अब जहाँसम्म कुन नदीबाट हो भन्ने प्रश्न छ, अब सबै यो नदीबाट भन्ने पनि हामीसँग छ आन्सर, र त्यही नै हाम्रो ऊर्जा विकासको रोडम्याप र एक्सन प्लान हो। त्यो रोडम्याप र एक्सन प्लान हामी सार्वजनिक गर्छौँ, त्यहाँ सबै कुरा चाहिँ उपलब्ध हुने नै छन्। र त्यसको निम्ति रिसोर्स पनि कहाँ हो, र रिसोर्स मात्र होइन, त्योबाट आउटकम त्यसको के हो भन्ने कुरा पनि हाम्रो ती सबै विषयलाई त्यहाँ एनालाइसिस गरिएको छ। हामीले त्यसै क्रममा एउटा एनालाइसिस गरेका थियौँ, प्रति 1000 मेगावाट विद्युत उत्पादन गर्दा 30,000 बराबरको रोजगारी सिर्जना हुँदो रहेछ भन्ने हाम्रो एनालाइसिस त्यो पनि थियो। 68 खर्ब बराबरको हाम्रो रेभेन्यूको कुरा, त्यहाँ इकोनोमिक एउटा एक्टिभिटिजको कुरा पनि छ। यो सबै कुराहरू हामीले ऊर्जा विकासको मार्गचित्र उसमा गर्ने नै छौँ, सार्वजनिक गर्ने नै छौँ। त्यसै गरेर यो बैरागी मान्यजीले यहाँ राख्नुभएको छ वैकल्पिक ऊर्जा प्रवर्धन लगायतका केही आयोजनाहरू परेनन् भन्ने कुरा मैले अघि त्यसलाई सन्तुलित गर्ने हाम्रो प्रयास हुनेछ मैले भनिसकेको छु। म त्यसलाई हामी सन्तुलित गर्ने प्रयास गर्ने नै छौँ योजना पेश गरेका योजनाहरूको हकमा। अरू वैकल्पिक ऊर्जाको सन्दर्भमा मैले यो पनि भने, हामी एनर्जी मिक्सको कुरा, एनर्जी मिश्रणको कुरा गरिराखेका छौँ र त्यसैले हामीले सोलरको हिसाबले पनि 800 मेगावाटको कुरा गऱ्यौँ। 800 मेगावाटको हामीले 2 वर्षभित्रमा उत्पादन गर्ने लक्ष्य राखेर काम अगाडि बढाइराखेका छौँ। एवं प्रकारले विन्ड पावरको बारेमा पनि हामी कुरा गरिराखेका छौँ। त्यसैले यो कुरो अगाडि बढ्ने नै छ। पूर्ण विद्युतीकरण यही आर्थिक अब आगामी आर्थिक वर्षभित्रमा पूर्ण विद्युतीकरण सबैतिर हामीले विद्युत पुर्याउने हाम्रो त्यो लक्ष्यका साथ काम गरिराखेका छौँ। जहाँ सेन्ट्रल ग्रिड पुर्याउन सकिन्छ, राष्ट्रिय ग्रिड जहाँ पुर्याउन सकिन्छ राष्ट्रिय ग्रिड मार्फत, राष्ट्रिय ग्रिड पुग्न सकेन भने मिनी ग्रिड र अफ ग्रिडबाट भए पनि घरको छानामा सोलर मात्र राखेर भएपछि पनि उज्यालो बनाउने हाम्रो यो चाहिँ यो वर्षमा हामी सम्पन्न गर्ने हाम्रो उद्देश्य रहेको छ। हितराज पाण्डे मान्यज्यूले लिफ्ट सिँचाइको निम्ति निःशुल्क हो कि के हो भन्ने कुरा गर्नुभएको थियो। सहुलियतमा छ, निःशुल्क पनि छैन र पूर्ण महसुल पनि लिने गरेको छैन र प्रति युनिट 2 रुपियाँको दरले सिँचाइमा अहिले चाहिँ व्यवस्था गर्ने गरिएको छ प्रति युनिट 2 रुपियाँको दरले। बुढीगण्डकीको हकमा रेगुलेटिङ ड्यामको रूपमा देवघाटमा त्यो प्रस्तावित नै छ। बुढीगण्डकी आयोजनाको विकास समग्र उग्र योजनामा रेगुलेटिङ ड्यामको विषय त्यहाँ प्रस्तावित भएको छ। त्यसै गरी ऊर्जा दशक त भनिएको छैन, ट्याक्कै ऊर्जा 12 वर्षमा ऊर्जा विकासको मार्गचित्र र कार्ययोजनाले माननीय दीपक खड्काजीले को कन्सर्नलाई चाहिँ एड्रेस गर्छ भन्ने मलाई मेरो विश्वास छ र म यो अनुरोध पनि गर्न चाहन्छु। लगानी स्रोतको बारेमा हामीले भनिसक्यौँ, मैले अघि पनि भनेको छु। त्यसै गरी नारायणी नदीको अब रेगुलेटिङ ड्यामको कुरा बुढीगण्डकीसँगै अब देवघाटमा रेगुलेटिङ ड्याम भयो भने अब चितवन नवलपुरकामा पानीको उपयोगको बारेमा जो चिन्ता छ त्यो चिन्तालाई स्वतः यसले एड्रेस गर्छ भन्ने मलाई लागिराखेको छ। प्रेम आले मान्यज्यूले अलि बढी सिरियसली नै राख्ने गरिराख्नु भएको छ र हाम्रो ध्यान पनि सिरियसली नै आकर्षण भइराखेको छ। म विनम्रतापूर्वक के भन्न चाहन्छु भने गत वर्षसम्म हाम्रा नदी नियन्त्रण सङ्घ, हामी त फेडरल सिस्टममा छौँ, सङ्घले व्यवस्थापन गर्ने नदीहरू सूचीकृत गरिएका थिए र त्यसमध्ये 41वटा नदी मात्र थिए, सेती नदी त्यो भित्र परेको थिएन। मैले गत वर्ष मान्यज्यूलाई विनम्रतापूर्वक के भनेको थिएँ भने यो हामी संशोधन गरेर भए पनि यो व्यवस्था गर्छौँ भनेर भनेको थिएँ। यहाँसम्म आइपुग्दा सेती नदीलाई पनि अन्य ठुला नदीहरू भनेर यो वर्ष हामीले त्यो 41 बाहेकमा अरू अन्य ठुला नदीहरू भनेर ती ठुला नदीहरूलाई पनि सङ्घको उसमा क्षेत्र कार्यक्षेत्रभित्र हामीले समावेश गरेका छौँ र त्यो निर्णयभित्र मान्यज्यूको सेती नदी पनि समावेश भएको छ। अब रह्यो त्यसको ब्रेकडाउनको कुरा, ब्रेकडाउन गर्न बाँकी छ, मैले अघि भनिसकेको छु। त्यस कारणले मान्यज्यूलाई यो बारेमा चिन्ता गर्नुभयो, ठिक छ, धेरै चिन्ता नगर्नको लागि म आग्रह गर्छु। यो विषय चाहिँ लाई हामीले ध्यान, तपाईँले ध्यान आकर्षण गराइराख्नु भएको छ, हाम्रो ध्यान आकर्षण पनि भएको छ, हामीले यसलाई गम्भीरतापूर्वक लिइराखेका छौँ। यति कुरा हो मैले तपाईँसँग भन्ने। र समग्रमा मान्यज्यूहरूले जे विषयहरू जसरी दुई तिनवटा, फेरि यहाँ पनि दुई तिनवटा कोण, एउटा चाहिँ पेश गरिएका योजनाहरू अल्पत्र पर्ने हुन् कि भन्ने एउटा चिन्ता छ, अर्को विनियोजन भएको सीमा अलिक कम भयो, सिलिङ कम भयो भन्ने कुराहरू छन् र अरू केही यो समग्र ऊर्जा क्षेत्रको व्यवस्थापनदेखि लिएर सिँचाइ क्षेत्रका व्यवस्थापनका बारेमा समग्रमा फेरि मान्यज्यूहरूले राख्नुभएका सबै सुझावहरू छन्। यो सुझावलाई हामी अधिकतम ध्यान दिनेछौँ। यी सबै कुरालाई ध्यान दिँदै हाम्रो प्रस्तावित कार्यक्रमहरूलाई अझ परिष्कृत पनि गर्दै जानेछौँ, यसलाई चाहिँ थप प्रभावकारी बनाउनेछौँ भन्ने विश्वास म दिलाउन चाहन्छु। यही कुरासहित मेरो भनाइ टुङ्गाउँछु। हस्त, धन्यवाद।